ल आज त यतातिर त हाम्रोतिर है पुरै आकाशमा यस्तो पुरै यहीँ के नजिकै यस्तो भएर चाहिँ आइरहेको छ है। आजको अवस्था यस्तो छ। ल हेर्नु होला, पानी पर्न लागेको छ, बादलहरू यस्तो गरेर चाहिँ यहाँ नजिकै देखिएको अवस्था छ है। के भएको होला, झामाक झिमिक गर्छ, चट्याङ हान्यो भने डर पनि। ल आज चाहिँ मैले परवलको तरुवा तारेको छु है, के कस्तो हुन्छ है। यो परवलको तरुवा चाहिँ तार्नु त मैले पहिला पनि उता माइतीमा हुँदा तारेको थिएँ है, त्यही भएर धेरै पछि मैले यहाँ तारेको छु है। लु यहाँ चाहिँ सबै थोक पिरो अमिलो पाराले अचार खानु मन लागेर रोगाएको बेलामा है यस्तै यस्तै खानु मन लाग्छ। यहाँ छ, यहाँ चाहिँ तरुवा तारेर परवलको तरुवा यो चाहिँ आज परवल र करेलाको। मैले जुन भिडियोमा देखाएको थिएँ नि, उहाँ बाबुले चक्लेट घडी ल्याइदिनु भएको छ भनेर मेरो बाबुको साथीले होइन, उहाँले चाहिँ आज फेरि कोसेली, यो चाहिँ यहाँ काठमाडौँको कोसेली होइन विदेशकै हो है, यो अङ्गुर स्याउ पनि। यहाँ हुनुहुन्छ भाइ है, बाबुको साथी दुईजना यहाँ बसिराख्नु भएको छ। यहाँ हुनुहुन्छ बहिनी, हामी चाहिँ यहाँ सबैजना यहाँ किचनमा छौँ। मेरी बुहारी सिउ। ल यहाँ चाहिँ दामी चालु बनिसक्यो है। ल अब चाहिँ हामी खानु अब यहाँ रेडी हुँदैछौँ होइन। हाम्रो चाहिँ यस्तै छ, ग्यादरिङ भइरहेको छ होइन, सबैजना छौँ। पारा।
हेलो नमस्ते, welcome back to our channel.
हेलो नमस्ते।
आज चाहिँ हामीले यहाँ के अरे चिकन अनि काँक्रा र आलुको अचार, साग अनि दालहरू लिएर आएको छौँ। अनि यहाँ डल्ले खुर्सानी छ अनि फोपी अनि सलादहरू पनि लिएर आएको छौँ।
भनेपछि चाहिँ हामी चाहिँ सासु बुहारी हजुरहरूले पक्कै पनि भन्नुभयो होला किन भिडियोमा आउनु भएन भनेर होइन।
हजुर
हामी सासु बुहारीलाई चाहिँ हल्का यो रुदिबा यो के भन्छ नि तुवालो यो उसले गर्दाखेरि वेदरले गर्दाखेरि हामी दुवैजना बिरामी भयौँ कि सासु बुहारी नै।
हजुर
अझ बुहारीलाई त खोकी पनि लाग्ने भयो, मलाई चाहिँ रुगा मात्रै लाग्यो। त्यस कारणले गर्दाखेरि हामी भिडियोमा एक दुई दिन चाहिँ ग्याप भयो, हाम्रो आउनु सकेनौँ, हजुरहरूलाई सरी भन्दै होइन। अब चाहिँ हामी सासु बुहारी खाना खान सुरु गर्छौँ, किनकि अब यो चिसो बेलामा चाहिँ हामीले खास यस्तो चिजहरू नखानु पर्ने भन्नुलाई पनि कस्तो छ भनेदेखि यो उसले गर्दा यो तुवालोले आँखा पिरो हुने नाकहरू त्यो भएको कारणले हामीले खानु चाहिँ बारेन, तर पनि हल्का दुई चार दिन चाहिँ हामी ग्याप भयौँ।
हजुर
हामीलाई चिसो लागेर रुगा लाग्दा चाहिँ खास यो खानुपर्छ अरे क्या, फलफुल काँक्रा होइन।
हजुर।
ल हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ भन्दै अब चाहिँ ढिला नगरिकन हामी खान सुरु गर्छौँ है।
ल खाना सुरु गर्छौँ।
ल राखौँ, झ्याम झ्याम राख त। ओहो यस्तै छ। तर आज चाहिँ हामीले चिकन, विशेष चिकन है, ब्रोइलर।
यो हिजोको तरुवा छ अलिकति
फेरि मेरो चाहिँ यो हिजोको चाहिँ तरुवा रहेछ, हिजो तरुवा परवलको तरुवा तारेको थियो, त्यही हो। हिजो हामीले भिडियो बनाएनौँ, खाँदा ओर्दा व्यस्त भयौँ। लगाइदिउँ तिमीलाई र
नै नलगाइदिनु मलाई त, नखानु नखानु, अँ कुनै पनि नखानु, होइन नखानु,
किन करेलाको करेला चाहिँ अब किन त? अनि म तिमीले नखाएर मलाई मात्रै दिँदा त फेरि मलाई चाहिँ दियो तिमीले, मलाई चाहिँ फेरि के छ यसमा त्यस्तो भन्ने हुन्छ नि त।
होइन नखानु।
ल है कचौरा पनि यता राखिदिन्छु म त। ल
यहीँ हालौँ है त्यहाँदेखि
हाल झ्याम झिम हाल, गम गुम खाने हो। दाल म आफैले राखेँ हौ।
हुन्छ।
ल झ्याक झिक एउटै मुखमा जाने हो क्यारे होइन के को।
हजुर
लु हाल डल्ले खुर्सानी पनि झिक्यौ?
हजुर त्यही हाल्दैछु हजुरलाई।
ए खुर्सानी त यहाँ एक भारी नै छ सुकेको डल्ले
ए यहाँ हो त्यहाँनिर अहिले दाल नखानु, म एकछिनमा खान्छु।
हो, ग्रेभीसँग मात्र खाने।
हजुर पहिला एकछिन
ल त ल ल खाऊँ है त। ल सुरु गरौँ है,
ल खायौँ है हामी।
सुरु गरौँ है भनौँ न हामी चाहिँ फेरि ल भन्छन्। ल खायौँ है त।
अहिले पछि टोकौँला, खाऊ किन। बल्ल पानी परेर आनन्द भयो।
डल्लो त अमिलो अमिलो खान्छ है।
तिमी दाल खाऊ है, सुक्खाको खाऊ।
हुन्छ, एकछिनमा खान्छु। यसो सामान त म हालिदिन्छु यसलाई।
यहाँबाट स्वाट्ट काटेर हाल। ग्रेभी सेरेभी च्याङचिङ फलमासी मरा।
यो नि हड्डी यो।
ल भयो, बिस्तारै खाइन्छ मस्तले। भन्ने बेलामा चाहिँ चिकन जाँदैन भन्छ एक ताल। भयो। मुसेर आऊ न जाम। मलाई चाहिँ पोलेको सुकेको खुर्सानी लास्टै मरत मन पर्ने क्या।
हालिदिनु हुन्छ।
गाजर काँक्रा अझ करम करम हाल।
मासु त मिठो भएछ, काम भयो।
फेरि खाना हाल्दिनँ हजुरलाई? खानु।
यहीँ छ, खाइसक्यौँ नि। ए कस्तो मिठो काम लाग्यो। गफ गर न नाखे बोली दुईजना ठे ठे गरेर। काँक्रा फलफुल झन् चिसो चिसो है।
काँक्रा झन् चिसो हुन्छ। हुन्छ। अझ हाल्छु।
अब नराख सार्लाम सिलुम। उ त छोक्रा छोक्रा खाँदो रहेछ, म चाहिँ माथिको पानी पानी। आफ्नो आफ्नो खाने तरिका नि।
हजुर।
मलाई फेरि होइन दालको त झोल झोल मात्रै मनपर्छ।
मलाई अलिक बाक्लो बाक्लो यो हाल्नु
खाऊ
हाल्नु कि छैन?
खाऊ।
छ नि त्यहाँ। छ, हालिदिनु हजुर। सोध्नु खानु। साग हालिदिउँ।
चारम चुन पुग।
खोपी नै हालिदिउँ।
यस्तो पिरो, उतातिरको यस्तो न पिरो हुन्छ नि त। बत्ती गयो।
अघि नै डाक्टर जानी आउनु भइरहेको लाइट त।
ठिकै छ, हामीले खाना पनि खाएर भ्याइसक्यौँ।
काँक्रा हालिदिउँ।
बाबु अब खाइसक्यो, अब चिसो लाग्छ क्या धेरै खानु हुन्न। औषधिको रूपमा खानुपर्छ। ए यस्तो हो नि त खुवाइ त छोटोले है। सरी, भिडियोमा 20 मिनट पनि पुग्छ क्या त।
पुग्छ होला।
मस्तले खाएपछि त के साह्रो मिठो भयो ल, दामी।
सबै मिठो भएन है।
अब म भाँडाकुँडा मस्काउँछु, तिमी भिडियो एडिट गर। अब भएको कुरो त भन्नै पर्यो है, बुहारीलाई काम दियो कि मलाई आउँदैन, मेरो काम भाँडाकुँडा मस्काउने, बुहारीको काम टक्क लगाएर भिडियो एडिट गरेर हाल्ने। आज यो कुचु कुचु चाहिँ साह्रै खानुपर्ने नि। गाजर गाजर र काँक्रा दाजुभाइ मित मित हो नि त। किन भन न, किन भनेर सोध्दैन। ऊ फेरि बत्ती आयो, यसले रुगा हटाउँछ है, ऊ त्यसले चाहिँ लगाउँछ
यसले हटाउँछ? ए।
भन्ने मात्रै हो। हामीले खाइसक्यौँ यत्रो, अब जेनेले लगाए पनि नलगाए पनि गाह्रो छ गाह्रो, खानु मन लाग्छ के गर्नु। भात खाँदा के के हुन्थ्यो र चिसो पानी ल्याएको, अब नखाने तातै पानी। बदम खाएको सुन्तला छोडा, को के छ खबर पुरानो जोड। मुखमा पनि गीत आइहाल्यो हौ मलाई त। कत्रो स्वर भएको छ हौ त्यो रुगा।
रुगा लाएर के ठुल्ठुलो कुरा।
गीत गाएको त कस्तो ठुलो स्वर आएको नि, छोरा मान्छेको जस्तो क्या है,
हामीले चाहिँ सबै खाएर सकिसक्यौँ।
भ्याइँ है।
ल के कस्तो लाग्यो हजुरलाई? लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला है।
अब सोध्ने हो बल्ल।
हजुर ल यति भन्दै आजको लागि चाहिँ हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ।
ल
Bye bye.
Bye bye done.